मसानले यस्तो अचम्मको पर्खाल लगाएको ठाउँ यस्तो रहेछ।
पर्खालहरू चाहिँ मसानहरूले चाहिँ बनाएको गरेको होइन भनेर भन्छन्।
जिउँदो मान्छेले गरेको होइन,
दुई विशाल नदीहरूको बीचमा अनौठो भूबनोट रहेको यो ठाउँमा मसान जगाएर पर्खाल लगाउन लगाएको भन्ने किंवदन्ती छ।
जीवित मान्छेले नभएर चाहिँ मरेको मसानले लगाए।
मसानहरू जगाएर चाहिँ यो पर्खाल लाउने गर्थ्यो अरे भन्ने चाहिँ भनाइ छ है।
एकजना राईले यो स्थानमा काम गर्ने मसानहरूलाई भगाउन भाले बास्न लगाउने तान्त्रिक शक्ति थियो भन्ने भनाइ पनि छ।
राति यहाँ काम मसानलाई काम गर्नु लगाएको बेला चाहिँ उसले चाहिँ भाले बास्न लगाउँथ्यो अरे।
यस्तै अचम्मको अदृश्य शक्तिको बास छ यहाँ। कहिलेकाहीँ राति अचम्मको आवाज जङ्गलको बीचको यो घरभित्र सुनिन्छ।
यहाँनिर एकपल्ट यहाँदेखि मान्छे बोल्दै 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 उतातिर आयो, त्यही गोठमा सुतेको थिएँ राति।
राति हेर्नुभयो तपाईँले
अनि मेरो ओढेको लुगा चाहिँ उघारिदियो, यसरी तानिदियो।
हो र?
स्थानीयले नजिकै बत्ती बलेको देखिसकेपछि सुतेकै ठाउँमा एक्कासी त्यो अदृश्य शक्तिले आक्रमण गरेको महसुस भयो।
नजिकैमा आगो बलेको देखेँ मैले, त्यो छेउमै हजुर।
छेउमै, यही गोठ छेउमा।
अनि त्यो झ्याप्प निभेपछि त एक मलाई छोपेर आयो क्या, मलाई छोपेर आयो।
ओहो।
अनि त्यतिकै मेरो चाहिँ होसै हराएछ।
यस्तो भयानक घटनाहरू घटित त्यस ठाउँमा मन्दिर पनि निर्माण गरिएको छ। यो ठाउँसम्म पुग्नको लागि एकदमै डरमर्दो चट्टान नै चट्टानले भरिएको पहाडको बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छ। आजको यात्रा एकदमै साहसिक अनि जानकारीमूलक पनि हुनेछ। यति भन्दै यात्रा सुरु गरौँ है त। अहिले हामी छौँ भोजपुर जिल्लाको दक्षिणी भेगकै अन्तिम गाउँ कोप्चेमा। यो गाउँ भोजपुरकै हतुवागढीको अन्तिम गाउँको रूपमा पनि चिनिन्छ। अरुण नदीको किनारमा नै अवस्थित यो कोप्चे गाउँबाट पारी धनकुटा पुग्नको लागि झोलुङ्गे पुल पनि छ। यस स्थानसम्म सुनसरीको बराज क्षेत्रबाट पानीबोटमा पनि चढेर आइपुग्न सकिन्छ भने नेपालको अक्करको भिरको बाटो हुँदै पनि यहाँसम्म आइपुग्न सकिन्छ। कोप्चेकै तल तराईबाट आएका यात्रुहरू धम्माधम आउँदै गरेको देखिन्छ। हामी पनि यही कोप्चेबाट माइबेनीसम्मको यात्रा खतरनाक डाँडालाई पार गर्दै जाँदैछौँ।
सम्पूर्ण साथीभाइहरू, अहिले चाहिँ हामी यो भोजपुर जिल्लाको सबैभन्दा दक्षिणी भेगको यो हाम्रो हसनपुर भन्ने ठाउँको यो हाम्रो अन्तिम बिन्दु रहेको छ। हामी यहाँ छौँ र यहाँबाट हामी चाहिँ माथि डाँडा चढ्छौँ। त्यसपछि हामी यो भोजपुरकै सबैभन्दा होचो भूभाग जसलाई चाहिँ हाम्रो माइबेनी भन्छ, हामी त्यहाँसम्म पनि एकचोटि जान्छौँ अनि हेर्छौँ है त त्यहाँको अवस्था कस्तो छ भनेर। अब यहाँ चाहिँ यस्तो छ है, हाम्रो यो भोजपुर जिल्लाको यो कोप्चे भन्ने ठाउँ हो, एकदम सानो अनि सुन्दर ठाउँ छ। सम्पूर्ण साथीभाइहरू, अब चाहिँ हामी यो भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका अन्तर्गत पर्ने यो जुन एउटा माथि माइबेनी भन्ने डाँडा हामी चढ्दैछौँ, त्यहाँबाट हामी तल भोजपुरकै सबैभन्दा होचो भागमा पनि पुग्छौँ एकचोटि। लगभग आज हाम्रो 10-15 मिनटको ट्रेकिङ हुन्छ। साथीभाइहरू, बाटो चाहिँ लास्ट ठाडो बाटो रहेछ, हेर्दा त्यही जस्तो देखिन्छ, तर सासले स्यास्याएर फ्याफा बनाइसक्यो। अन्दाज हामी तलबाट अन्दाजै हिँडेको 10-15 मिनट भयो होला। बाटो चाहिँ एकदम ठाडो छ। हाम्रो भाइ चाहिँ निकै अगाडि पुगिसक्नुभयो। क्रिस्टल भन्नु भएन भाइ नाम? भाइ क्रिस्टल भन्नु भएन? क्रिस्टल भाइ अगाडि अगाडि बढ्दै हुनुहुन्छ। अब डाँडाको जुरोमा पुग्न पुग्न आँट्यो है, माथि आकाश देखिन थाल्यो। त्यहाँ पुगेपछि चाहिँ हावा यस्तो मिठो चल्छ। ल साथीहरू, लगभग 15-20 मिनट लाग्यो, असिन पसिन पनि बनायो, हामी अहिले डाँडामा आयौँ। अचम्मको कुरा के छ भने यहाँ माथि घाम लागिरहेछ, तर तल कोप्चेमा चाहिँ छाया परिसक्यो। अब एकचोटि माथि डाँडामा गएर बसौँ भाइ। अब यहाँ माथि एउटा गजबको हावा चल्ने ठाउँ छ। यो तल देखिरहेको चाहिँ हाम्रो चर्चित चुहारको पुल। यो पुल बन्यो भने हाम्रो हतुवागढी एकदमै सुगम बन्छ। त्यसपछि हाम्रो यो दक्षिणी भेगको भोजपुरे जनताहरूले एकदमै सुविधा प्राप्त गर्छन् त्यसपछि। तर अहिलेको सिनारीमा कुरा गर्ने हो भने चाहिँ त्यहाँ पुल बनिसकेको छैन। अनि हिउँदयाममा चाहिँ यहाँ तल पानी बोट चल्छ, तर बर्खायाममा त अब यो नदीको आकार ठुलो हुन्छ, त्यो टाइममा चाहिँ पानी बोट पनि चल्दैन। अनि यहाँ दक्षिणी बेल्टको जनताहरूलाई विशेष बर्खायामको समयमा चाहिँ निकै नै गाह्रो हुन्छ। त्यस्तो ठाउँ छ यो चाहिँ।
चरा पनि बबाल कराएछ यहाँ माथि। अब साथीहरू यहाँ हाम्रो मेन डेस्टिनेसन सुरु भयो है। अब पछि यहाँबाट यस्तो बबाल भ्यू देखिन्छ, कोप्चे तल देखिँदैछ। हेर्दा मात्रै त्यहाँ तल हौ, तर 15 मिनट लाग्छ है मित्रहरू।
कोप्चेबाट केही माथि उकालो लागिसकेपछि भने हामी पुग्यौँ माइबेनी माथिको एकदमै डरमर्दो स्थान। दुईतर्फ नै भिरै भिर रहेको यो ठाउँमा पुगे अरुण र सुनकोशी नदीलाई दुईतर्फको भयानकहरू देखिन्छ। प्राकृतिक रूपमा एकदमै खतरनाक दृश्य देखिने यो ठाउँ साहसिक यात्रा गर्न रुचाउनेहरूको लागि एकदमै उपयुक्त गन्तव्य छ। तपाईहरूलाई पनि यो ठाउँ एकदमै राम्रो लाग्यो भने भिडियोलाई एक लाइक दिनुहोला साथीहरू। अब हामी यहाँको मनोरम दृश्य अवलोकन गर्दै अगाडि बढ्छौँ।
ल साथीभाइहरू, अब हामी यहाँ क्रिस्टल भाइसँग जाँदैछौँ तल हाम्रो माइबेनी भएको ठाउँमा। अहिले हामी माइबेनीको जुरो हिँड्दैछौँ। भाइको त पहिलोचोटि होला यहाँ आउनु है।
हजुर दाइ,
तपाईँलाई कस्तो लाग्यो भाइ यो ठाउँ?
राम्रै लाग्यो।
जस यो ठाउँसम्म कोही मान्छेहरू आयो भनेदेखि जस एडभेन्चर फिल गर्ने खालको ठाउँ छ नि भाइ,
अँ छ, सम्भावना धेरै छ।
सम्भावना छ, सम्भावित ठाउँ छ। अहिले हामी हेर्नु भने यो डाँडाको जुरै जुरै हिँड्दैछौँ। यता हाम्रो दाहिनेतर्फ चाहिँ हाम्रो दुधकोसी पनि भन्छ कतिपयले, कतिपयले यसलाई सुनकोसी पनि भनेर भन्ने गर्छ। यतापट्टि छ दुधकोसी र सुनकोसी माथि हर्कपुरदेखि फेरि तलतिर मिसिएर आउँछ। त्यसपछि यता हाम्रो यो दाहिनेपट्टि चाहिँ हाम्रो अरुण नदी, जुन यो सप्तकोशीकै सबैभन्दा ठुलो नदीहरूमध्ये यो नदी हो। यसको मुहान चाहिँ चाइनातिर छ। यो चाइनाबाट चाहिँ बग्दै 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 नेपाल हुँदै आउँछ यो, र यो सप्तकोशीमा आएर मिसिन्छ र बङ्गालको खाडीमा पुग्छ यो नदीहरू चाहिँ। यो चाहिँ हाम्रो नेपालकै प्रमुख जुन नदीहरू छ नि, जस्तै इक्जाम्पललाई हाम्रो भोजपुरकै ठुल्ठुलो खोलाहरू पिखुवा, अनि यता हाम्रो अङ्खुवा, चिर्खुवा, इर्खुवा लगायतका खोलाहरू चाहिँ यही बाटो हुँदै नै आउँछ। अन्तत यहीँ आएर मिसिने हो यो ठाउँहरू चाहिँ। यस्तो छ ठाउँ चाहिँ। ऊ तल कोप्चे देखिँदैछ, कोप्चे चाहिँ कोप्चेबाट हामीलाई यहाँ आउनु चाहिँ उता छर्के छर्के बाटो हुँदै आयौँ है।
सिधै ठाडो,
हेर्दा त्यहीँ जस्तो छ भाइ होइन, धेरै लाग्यो नि हामीलाई।
त्यो ठाडो उकालो भएर लाग्यो नि,
लगभग हामीलाई 15 मिनट लाग्यो होला नि है भाइ।
लाग्यो।
झन्डाहरू च्यातिएछ भाइ यहाँ त। ल साथीहरू, हावाले हो कि के हो, झन्डा पनि च्यातिएछ। फेरि यहाँ यसलाई पुनर्स्थापना गर्ने बेला भएछ। अब यो हामी यो जुरोको सबभन्दा अग्लो डाँडामा जाने प्रयास गर्दैछौँ। अब यहाँ चाहिँ बाख्रा हो कि यो मृग हो, यो बड्कोला चाहिँ टन्नै देखियो। साथीहरू हेर्नु त यस्तो डेन्जर छ, आम्मामामा, झऱ्यो भने अल्झिने ठाउँ कतै छैन है, सिधै तल पुगिन्छ। यो फेरि यति गहिरो छ नि, यस्तो सम्म कुनै आवाज नआएको ठाउँहरूमा अत्यधिक गहिरो हुन्छ कि यहाँ मान्छे पस्यो भने निस्किने सम्भावना छैन साथीहरू। पहिलो कुरो त मान्छे झर्दा झर्दै पनि त्यो मान्छे अब जीवित रहने सम्भावना छैन, किनकि यो एकदमै धारिलो ढुङ्गाहरू छ कि। अनि यो खालको ढुङ्गाहरू चाहिँ सिमेन्ट बनाउनलाई प्रयोग हुन्छ, त्यो खाले ढुङ्गाहरू छ यहाँ प्रशस्तै मात्रामा पाइन्छ। यस्तो डेन्जर ठाउँ छ यो। सबभन्दा पहिला अब जसले यो बाटो यस्तो ठाउँमा निर्माण गर्नुभयो उहाँलाई चाहिँ स्यालुटै गर्नुपर्छ, होइन भाइ?
हो।
यस्तो ठाउँमा यस्तो भिरको धारमा कसरी बाटो पत्ता लगायो होला बुढाहरूले? हाम्रो पुर्खाहरूले प्रयोग गरेको कला हामीसँग 1% पनि छैन नि भाइ अहिले। बुढाहरूले जमानामा त्यो ह्यान्डिक्राफ्टको सामानहरू हेरौँ, त्यो ढिकी जातहरू हेरौँ होइन, त्यो बनाउनुको लागि यस्तो आइडिया प्रयोग गरेको छ। त्यो समयमा लाइटरको आविष्कारै भएको थिएन होइन। त्यो बेलामा ढुङ्गा ढुङ्गा ठोकाएर चकमकको प्रयोग गरेर सबसे गाह्रो पार्ट चाहिँ यो होला है। दुईपट्टि पनि छोटो भएको
यहाँबाट पो ओभर देख्दो रहेछ त,
रहेछ होइन,
हुँदैन।
झऱ्यो कि सिधै तल पुग्ने ठाउँ छ नि,
ए दुवैपट्टि त्यस्तै रहेछ त।
सानो सानो ठाउँ। यस्तो ठाउँमा चाहिँ सेफ्टी बनाइदियो भने राम्रो हुन्थ्यो। अलिकति हाई अल्टिच्युडबाट डर हुने मान्छेले यस्तो ठाउँमा नआउनु होला है। तपाईँहरूलाई म सुरुमै सावधानी अपनाउनको लागि आग्रह गर्न चाहन्छु। यस्तो डेन्जर ठाउँ छ। यो माथि झन्डा चाहिँ उ भएको छ, हेर्नु त साथीहरू, यस्तो ठाउँ छ नि। पछि अलि जङ्गलको भाग आयो। अब हामी यहाँबाट छिरौँ माथि यसको टप पोइन्टमा है। घाम अस्ताउने तर्खर गर्दैछ
छ।
छ भाइ। ल साथीहरू, आम्मामा यस्तो बवाल छ। जो साथीहरूले यो पोइन्टमा यसरी यो फलाम बोकेर लिएर यस्तो झन्डा ठडाउनु भयो, उहाँलाई सलाम छ है। यस्तो ठाउँमा हेर्नु त ल, हेर्दै रिङ्गटो चल्ने खालको ठाउँमा ल्याउनु भएको छ कि उहाँहरूले झन्डाहरू। बवाल छ बवाल। यहाँबाट चाहिँ पारिपट्टि धनकुटा शहीद भूमि गाउँपालिकाको भूभागहरू देखिन्छ, यता उदयपुरतर्फको भूभाग पनि देखिन्छ। यो बेलका नगरपालिका हुनुपर्छ। र अहिले हामी चाहिँ भोजपुरको हतुवागढी, जुन चाहिँ भोजपुरकै सबैभन्दा अन्तिमको भागहरूमध्ये यो चाहिँ यो ठाउँहरू पर्छ। अब हामी यहाँबाट अझै तल माइबहिनी भोकरसम्म पुग्छौँ अनि फर्किन्छौँ।
यो डाँडामा बेसमारी हावा चलिरहेको छ। भिरालो भूबनोटको जुरोमा यात्रा गरिरहँदा खुट्टा कापेको जस्तो महसुस हुन्छ। एक मिस्टेक भयो भने सिधै तल अरुण नदी वा दुधकोशीमा पुगिन्छ कि जस्तो महसुस हुन्छ। यहाँबाट भोजपुर, धनकुटा र उदयपुरतर्फको भूभागहरूको दृश्यहरू निहाल्दै हामी भने हाम्रो गन्तव्यतर्फ ओह्रालो लाग्यौँ।
डर डर लाग्छ त ओह्रालो झन् त।
भाइ के अरे होसियार भएर झर्नु भाइ, फेरि लडिन्छ। लड्यो भने फेरि तल पुगिन्छ, बाँच्ने सम्भावना छैन। तपाईँलाई हाइटदेखि डर त लाग्ने होला नि त।
मलाई ठिकठाकै लाग्छ दाइ।
सबभन्दा डेन्जर चुली है, अर्को सेकेन्ड पिक भन्छ यसलाई चाहिँ। हामी यहाँ चढ्छौँ। यस्तो फेरि धारिलो ढुङ्गा छ नि यो, आम्मा डरमर्दो ठाउँ छ नि यो साथीहरू।
हेरौँ।
तपाईँहरूलाई हाइटको डर छ भने नआउनु है यस्तो ठाउँमा। हेर्नु झऱ्यो भने सिधै तल अरुण पुगिन्छ।
प्राकृतिक रूपमा एकदमै खतरनाक दृश्य देखिने यो ठाउँ साहसिक यात्रा गर्न रुचाउनेहरूको लागि एकदमै उपयुक्त गन्तव्य छ। तपाईहरूलाई पनि यो ठाउँ एकदमै राम्रो लाग्यो भने भिडियोलाई एक लाइक दिनुहोला साथीहरू। अब हामी यहाँको मनोरम दृश्य अवलोकन गर्दै अगाडि बढ्छौँ।
तल झऱ्यो भने पौडी खेलेर बाँचिन्छ होला, दिन बलियो छ भने होइन। ल अब चाहिँ डेन्जर पोइन्ट सकियो।
कस्तो शीतल हावाको।
हजुर, अब यहाँबाट हामी सिधै तल लाग्छौँ, माइबेली भन्ने ठाउँमा पुग्छौँ हामी एकचोटि। त्यहाँबाट तल पुलबाट आउने बाटो छ कि जस्तो लाग्छ, त्यहाँबाट फर्किन्छौँ हामी पारिपट्टिबाट आउँदै। ल साथीहरू, अब जङ्गलको बाटो सुरु भयो। अब चाहिँ अलिक यति साह्रो डेन्जर खालको भूबनोट छैन भन्ने खालको सुन्नमा आएको छ। म पनि यहाँसम्म चाहिँ अस्ति आइपुगेको थिएँ, यहाँभन्दा उता झरेको थिइनँ। आज एकचोटि गएर आउनु पऱ्यो भन्ने रहर पनि थियो, त्यही भएर अब हामी निश्चल भएर हामी लाग्यौँ यहाँबाट। हामी भोजपुरकै सबभन्दा होचो ठाउँमा जाँदैछौँ, जुन समुद्री सतहबाट 156 मिटर मात्रै छ भन्ने सुन्नमा आयो। यहाँ त मिठो हावा चल्यो भाइ।
हजुर।
तर यस्तोतिर अलिकति झोडगाडीहरू छ, यो तराईतिर अलिक सर्पहरू हुनसक्छ, सचेत भएर हिँड्नुपर्छ यस्तोमा चाहिँ, किनकि यस्तोमा चाहिँ हरियो भन्ने सर्प हुन्छ अरे, हरियो कलरको। त्यस्तो यस्तो गर्मी भूभागहरूमा हुनसक्छ, त्यही भएर सचेत भएर हिँड्नुपर्छ। ल हाम्रो क्रिस्टल भएर हामी चाहिँ लाग्दैछौँ। चराको चिरिमिरी पनि सुन्नु थाल्यो अब यहाँबाट चाहिँ। पारिपट्टि सिमले बजार त्यहीँ आँखै अगाडि देखिँदैछ। पारिपट्टि देखिरहेको भूभाग छ, सिमलेको भूभाग छ। यो चाहिँ कस्तो खालको भने नि, जमानामा हाम्रो पुर्खाहरूले यही बाटो हुँदै धरान झर्नुहुन्थ्यो। अनि यस्तो ऐतिहासिक ठाउँ हो कि यो अहिलेको हाम्रो नयाँ पिँढीहरूलाई थाहा छैन, तर हाम्रो बुवा पुस्ताहरूलाई हामीलाईसम्म पनि थाहा छ। हाम्रो सन्ततिहरूलाई जोगाउने काम पुर्खाहरूले यस्तै बाटोमा हिँडेर नुनको भारी चाहिँ ढाकरमा बोकेर अनि गाउँतिरको सुन्तलाहरू चाहिँ बेच्दै नुन बोकेर जानुहुन्थ्यो कि यस्तो खतरनाक जोखिम मोलेर। सम्झिँदाखेरि पनि यो सङ्घर्ष सम्झिँदाखेरि पनि उहाँहरूलाई सलाम ठोक्न मन लाग्छ कि हाम्रो पुर्खाहरूले धेरै सङ्घर्ष गर्नुभयो। अब यो बाटोमा चाहिँ अलिक झोडगाडी भएर छ, सम्बन्धित निकायहरूले अलिक संरक्षण गर्नुपर्ने देखियो, किनकि यहाँ तल मन्दिर छ भनिसके पछाडि हुन त यस्तोमा एउटा छुट्टै रमाइलो चाहिँ हुन्छ, तर पनि अलिकति ठाउँ राम्रो भयो भनेदेखि बाटो सफा भयो भने सजिलो हुन्छ नि त होइन, सर्पहरूको डर हुँदैन। मुनि मुनि आउने बाटो छैन कि हो भाइ, भरे त माथि यही बाटो फर्किनुपर्छ कि हो, छ भने मुनि मुनिबाट आउनुपर्छ। त्यो पुल चाहिँ कहाँ जोडिँदो रहेछ हौ?
कुन चाहिँ?
उ तलको यो झोलुङ्गे पुल
त्यो त उता पल्लोपट्टि होला नि।
हो।
अँ।
ल साथीभाइहरू, हामी अझै तल झर्दैछौँ। अब लगभग अनुमानित हामीलाई 5 मिनट जस्तो लाग्छ होला छिटो हिँड्यो भने। ल अहिले चाहिँ हामी यो ठ्याक्कै अरुणलाई देब्रेतर्फ राखेर यसरी धारै धारै हिँड्दैछौँ। क्रिस्टल भएर म अब पुग्ने पुग्ने आँटिसकेँ।
यो चाहिँ के को बोट भन्नु तपाईँले?
कुन चाहिँ यो बेल, यो पनि खान मिल्छ भन्ने खालको कुरा सुनेको थिएँ मैले।
यो दाना भएको
तर बाटो निकै तलै रहेछ साथीहरू। हामी तलसम्म एक लट पुगेर र भाइसँग फर्किन्छौँ अहिले हामी एकछिन। तल तलै आउने बाटो भए साह्रो मजा हुन्थ्यो। आधी घन्टा हाम्रो क्रस गर्न आँटिसक्यो, तर पनि अझै त्यो माइबेनीको तल्लो भूभाग आइसकेको छैन कि। यता चाहिँ पुरै बाँसै बाँस रहेछ कि। यस्तो ठाउँमा बाँस फेरि मजाले फस्टाएर आउँदो रहेछ। यत्रो लिचीको बोट रहेछ ठुलो। यता पनि पहिला बारी थिएछ,
लिची पो रहेछ।
मान्छेले छोड्दै छोड्दै आएको जस्तो लाग्यो।
कत्रो यो लिचीको बोट त
यताबाट झर्ने होला नि भाइ, कुनबाट झर्ने?
है,
यतैबाट जस्तो लाग्यो मलाई। अब चाहिँ हामी निकै भित्री मधेस जस्तै ठाउँमा झरिसकेका छौँ। थपै गर्मी हुन थालिसक्यो मलाई चाहिँ। एकछिनमा म यो हुडी खोलेर हिँड्छु। ऊ पर मन्दिर जस्तो देखिँदैछ। यतापट्टि पनि खासै मान्छे चाहिँ आउनुहुन्न रहेछ, किनकि माथि माइबेनीको जुरोबाट निकै तल रहेछ कि। हुन चाहिँ सक्ने मान्छेलाई चाहिँ 10 मिनट जस्तो होला बाटो, तर गफ गर्दै आउँदा चाहिँ निकै बेर लाग्दो रहेछ। आँप फल्ने सिजनमा आयो भने चाहिँ यहाँ गजब हुने रहेछ है।
कत्रो ठुलो आँपको बोट।
कत्रो आँपको बोटे भाइ, हेर्नु त यो बोट त मेरो विचारमा सयौँ वर्ष पुरानो होला है।
अँ है,
अझै पनि टन्नै फलेको छ नि होइन। हेर्नु त आँप
अँ लास्टै धेरै चिसी लागेको रहेछ।
लगभग लगभग तपाईँको यसमा एक दुई ट्र्याक्टर त फलेको होला आँप। घर देखियो। अब चाहिँ आश लाग्यो है, यस्तो ठाउँमा को साहसी मान्छे बस्नुहुँदो रहेछ। हामी उहाँसँग गफ गर्छौँ त्यहाँ गएर।
केही बेरमा नै हामी एउटा जङ्गलको बीचमा रहेको एक्लो घरमा पुग्यौँ। यो घर भएको ठाउँमा पुग्नको लागि लगभग आधा घण्टाको जोखिमपूर्ण बाटोको यात्रा गर्नुपर्ने रहेछ। यो घर भएको ठाउँसम्म पुग्नको लागि कुनै पनि झोलुङ्गे पुलहरू नजिकै छैन रहेछ।
ल साथीभाइहरू, अब चाहिँ हामी पर एउटा घर देखिँदैछ। यस्तो ठाउँमा पनि एउटा घर रहेछ है। अनि अब हामी यो घरमा जान्छौँ एकचोटि, त्यहाँ को हुनुहुन्छ एकचोटि हामी कुराकानी गर्छौँ उहाँसँग। ल, यहाँ पनि बिजुलीहरू ल्याएको छ जस्तो लाग्यो, बिजुलीको तारहरू पनि देखिँदैछ कि होइन कि। यस्तो ठाउँमा के गरी बस्नुहुन्छ होला एक्लै। दिदी नमस्कार है।
यो रिजुममा हो।
यस्तो ठाउँमा पनि तपाईँको घर रहेछ है,
हजुर भाइ, कहाँदेखि?
एक्लै बस्नुहुन्छ?
घर त चत्रा हो नि भाइ,
यहाँभन्दा तलतिर पनि छ घरहरू?
तलतिर छैन।
हाम्रो यहाँ दिदी चाहिँ एकदम मनकारी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ हामीलाई यस्तो ठाउँमा मिनरल वाटर बोकेर ल्याउनु भएको रहेछ, हामीलाई दिँदै हुनुहुन्छ सित्तैमा है। त्यो पनि उहाँलाई पैसा लिन भनेको मान्नुहुन्न रहेछ। तपाईँहरू चाहिँ कुन कोसीको पानी खानुहुन्छ?
हामी अरुणको पनि खान्छौँ, दुधकोसी पनि खान्छौँ भाइ।
ए सफै छ यो पानी?
यो अब सफाइ भन्दा पनि अब सफा त को अन्त सफा छ कि मैलो छ होइन, कोसीको हो के। यो त चत्रादेखि ल्याएको अहिले नानीहरूले।
दिदीको नाम चाहिँ के हो दिदी?
मेरो नाम माइली माया।
माइली माया राई।
हजुर,
ए तपाईँहरू त एकदमै साहसी हुनुहुँदो रहेछ नि त।
के गर्नु त भाइ?
अनि यस्तो तपाईँ अनकन्टा ठाउँमा चाहिँ दुईजना मात्रै बस्नु हुँदो रहेछ। खेती?
होइन, पहिला यहाँ बसेको होइन, पछि चत्र झऱ्यौँ, पहिले चत्र झरेर फेरि नानीहरू उता छ, हामी चाहिँ फेरि यता आएर बसेको।
हजुर हजुर,
यहाँ एक दुईवटा बाख्राहरू छ र हेर्दै बसेको।
ए हजुर। खेती पनि गर्नुहुन्छ यहाँ?
खेती अलिअलि भाइ,
ए के खेती गर्नुहुन्छ यहाँ चाहिँ?
अब मकै चाहिँ छर्नु आँटेको छ यहाँ अलिकति है, अरू त के र खै,
हजुर। जस्तै यो माइबेनीमा चाहिँ एउटा
बाँदरले खाइदिन्छ धेरै रोप्यो भने, बाँदर लाग्छ टम्मस।
बाँदर लाग्छ है यहाँ पनि? जस्तै यो ठाउँमा एउटा मन्दिर रहेछ होइन, जस्तै त्यो मन्दिरमा कतिको मान्छेहरू आउनुहुन्छ दिदी अहिले?
मान्छेहरू यो चैत महिनामा चाहिँ आउँछ होइन, चैतमा र माघमा, चैतमा पहिला पहिला लाग्थ्यो, अब लाग्नु छोडेको, पूजा लाउनेहरू मात्रै आउँछ।
हजुर, चैतमा चाहिँ मेला लाग्छ यहाँ है? ए हजुर हजुर। मतलब यहाँ कोही मान्छेहरू आउँछ भनेदेखि भाकल राखेर आउँछ?
भाकल गरेको हुन्छ अनि भाकल पूजाउनु आउँछ।
के को भाकल राख्छ दिदी यहाँ?
त्यही अब माइबेनीको नाममा अब होइन, नुहाइ धुवाइ गर्नु आउँछन् भाइ।
हजुर हजुर। जस यहाँ आएर पूजा गऱ्यो भनेदेखि चाहिँ सम्भवतः सोचेको कुराहरू प्राप्त हुन्छ होला होइन, त्यही भएर आउने रहेछ।
हजुर, त्यही भएर।
हामी अझै अगाडि बढ्यौँ। यही नजिकै माइबेनीको सानो मन्दिर पनि रहेछ। यो मन्दिरमा आएर पूजा गर्यो भने आफ्नो मनले चाहेको कुरा पुरा हुने मान्यता पनि रहेछ। यो मन्दिरमा विशेष त पूजा गरे भाकल पुरा हुने मान्यता पनि रहेछ।
अब हामी यहाँ दिदीले हामीलाई पानी खुवाउनु भयो, त्यसपछि हामी लाग्यौँ। अब यहाँ एउटा माइबेनीको मन्दिर छ भन्ने कुरो सुन्नमा आएको छ। हामी एकलट हेर्छौँ, त्यसपछि त्यहाँबाट लाग्छौँ।
पवित्र तीर्थस्थल कोशी बेनी भोजपुरको सबैभन्दा होचो स्थल, समुद्र सतहदेखि 153 मिटर मात्रै, हतुवागढी 9 हसनपुर, बेनी पूर्वमा अरुण, पश्चिममा सुनकोशी भनेर भन्दो रहेछ। तर कतिपयले दुधकोशी पनि भन्नुहुन्छ, तर सुनकोशी रहेछ यो। किनभने यो नदीहरूको नामाकरण कसरी हुँदो रहेछ भने नि, एउटा जुन नदीको शिर लामो छ नि त्यसलाई नै प्रमुख नदीको रूपमा मान्ने चलन छ कि। दुधकोशी भन्दा चाहिँ सुनकोशीको शिर टाढो छ, त्यही भएर चाहिँ यो दाहिनेपट्टिकोलाई सुनकोशी भनेर भनिँदो रहेछ। अब यहाँ प्रमुख एउटा मन्दिर भएको ठाउँमा हामी छिर्यौँ। ल भाइ, हाम्रो क्रिस्टल भाइ र हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रे साकेला थानै हो कि जस्तो पनि देखिँदैछ। यहाँ चाहिँ साकेला थान भन्दा यस्तोमा फेरि नृत्य प्रदर्शन गर्नु त गाह्रो हुन्छ ढुङ्गा घारीमा त। यहाँ केही चिजको पूजा चाहिँ गरिन्छ। अहिले हाम्रो यहाँ बाजेसँग पनि भेट भयो भने हामी गफ गर्छौँ उहाँसँग पनि। ल साथीहरू, अब हामी भोजपुरकै सबैभन्दा होचो भाग जुन हाम्रो समुद्री सतहबाट 153 मिटर मात्रै ठाउँमा रहेछ यो, यस्तो ठाउँमा आएको छौँ। यस्तो पवित्र ठाउँमा आएर ल यहाँदेखि भौँसी गऱ्यौँ नि त। अब तपाईँहरू पनि यस्तो ठाउँसम्म आउन सक्नुहुन्छ, एकदम एडभेन्चर हुने खालको ठाउँ छ। तपाईँहरू अब यहाँसम्म कहाँबाट आउने भन्दाखेरि तपाईँहरू चाहिँ ठ्याक्कै चतराबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू पानी बोट प्रयोग गरेर सरर आउन सक्नुहुन्छ कोप्चेसम्म। अनि अघि हामीले देखाएको बाटो कोप्चेबाट हामीले यात्रा सुरु गऱ्यौँ। कोप्चे हुँदै सरर डिलै डिल आएर तपाईँहरू ठ्याक्क यहाँ आएर यो ठाउँसम्म आएर यो ठाउँको दर्शन गर्न सक्नुहुन्छ। अहिले यहाँ तल हाम्रो एकजना बाजेसँग भेट्यौँ भने हामी उहाँलाई यसको बारेमा अझ के छ त यसको विषयमा थोरै कुराहरू बुझ्छौँ। अहिले यो ठाउँमा चाहिँ कतिको मान्छेहरू आउनुहुन्छ बाजे?
मान्छेहरू आउनुहुन्छ। पहिला पहिला चाहिँ माघे सङ्क्रान्तिमा यहाँ धामधुम मेला लाग्थ्यो, अनि कार्तिक पूर्णिमा पनि मेला लाग्थ्यो, तर अहिले चाहिँ लाग्नु छोडेको छ।
हजुर। यो ठाउँको नाम माइबेनी चाहिँ किन भयो होला बाजे? अलिकति थोरै योसँग जोडेको किंवदन्ती छ भने बाजे सुनाइदिनुहोस् त।
खै मेरो विचारमा त पहिला अब बुढापाकाले भन्दै आएको चाहिँ बेनी नै भनिन्थ्यो यो ठाउँलाई है।
हजुर।
माइबेनी भनेको त उहाँ पूर्वमा माई खोलाको दोभानमा माइबेनी भनिन्छ होइन, तर यसलाई चाहिँ मेरो विचारमा चाहिँ बेनी नै भन्नुपर्ने हो, दुई नदीको सङ्गम बेनी नै हुनुपर्ने हो।
ए बेनी भनेको त्यो शब्दको अर्थ चाहिँ दुईटा खोलाको दोभान भन्ने लाग्छ है।
हजुर। अब यहीँ तल गएपछि त्रिवेणी भयो तमुर नदीको सङ्गममा, अब यहाँ चाहिँ बेनी,
भनेपछि यो ठाउँ चाहिँ माइबेनी नभएर बेनी मात्रै हो
बेनी मात्रै हुनुपर्ने चाहिँ हो।
है। जस्तै यो ठाउँमा तपाईँहरूले के यो चाहिँ ढुङ्गाहरू शिलाहरू जस्तो पनि राख्नु भएको छ, घन्टीहरू पनि झुन्डाउनु भएको छ, यो अब यो चाहिँ किन राख्नु भएको तपाईँहरूले?
घन्टीहरू त अब यो चाहिँ भक्तजनहरूले राख्नुभएको हो, चढाउनु भएको घन्टीहरू हुन्।
ए उहाँले चढाउनु भएको? ए तपाईँले चढाउनु भएको त होइन?
छैन छैन, हाम्रो बुवाले चढाउनु भएको थियो एउटा घन्टी।
यहाँको पुजारी चाहिँ को हुनुहुन्छ कि छैन यहाँ?
पुजारी कोही पनि छैन।
ए जसले आएर यहाँ चाहिँ चढाउँदा पनि भयो।
हजुर। अब आउँछन्, आउने भक्तजनहरू आउँछन्, पूजा गर्छन् जान्छन्।
अब जस्तै यहाँ आउनको लागि त निकै माथिबाट होइन, जस्तै कोप्चेबाट हिँड्दै आउँदा पनि झन्डै आधी घन्टै लाग्दो रहेछ नसक्ने मान्छेलाई त।
हजुर लाग्छ।
तपाईँहरूलाई यत्रो तल बस्दाखेरि दुःख हुँदैन यस्तो ठाउँमा?
दुःख त हुन्छ नि, अब एकान्त अलिकति अब डर पनि हुन्छ होइन, एक्लो दोक्लो बस्नको लागि, र पनि अब बाध्यता हो भनौँ न। अब हाम्रो जङ्गली जनावरको डर हुँदैन।
जङ्गली जनावरको डर पनि हुन्छ यहाँ? ए के को डर त यहाँ तपाईँहरूलाई?
अब कहिले कहिले यस्तो फटाहा मान्छेहरू केही आइपुग्छन् कि भन्ने डर हो,
ए यस्तो ठाउँ फटा मान्छेहरू आइरहेको छ र यहाँ अहिले छैन होला नि त त्यस्तो त।
आउन सक्छ।
ए योभन्दा पहिला आएको छ त्यस्तोहरू?
कुनै बेला पहिला पहिला चाहिँ अब आयो होलान् है, अब त्यतिखेर त यहाँ मान्छेहरूको चहलपहल निकै थियो, तर अहिले चाहिँ मैले थाहा पाएअनुसार त्यति छैन।
हजुर। छैन, अहिले मान्छे सभ्य भइसके।
हजुर।
यो स्थानसँग जोडिएको विभिन्न किंवदन्तीहरू पनि रहेछ। नजिकै सुनकोशी र अरुण नदीको दोभान पनि रहेकोले गर्दा यो स्थानमा कुनै समय घाट रहेको र यो मन्दिरको पर्खाल मसानहरूले बनाएको भन्ने एक मिथक पनि रहेछ।
पर्खालहरू चाहिँ पहिला मसानहरूले चाहिँ बनाएको अरे भन्ने विश्वास चाहिँ गर्छन् है।
ए यो पर्खाल जिउँदो मान्छेले गरेको होइन?
हजुर, पर्खाल गरेको होइन भनेर भन्छन्।
त्यो चाहिँ ठ्याक्कै कति वर्ष अगाडिको कुरा हो बाजे?
तर यो चाहिँ हाम्रो बाबुबाजे बुढापाकाहरूले चाहिँ भन्दै आएको कुरा हो।
तपाईँ बसेको छेउछेउको पर्खाल चाहिँ जीवित मान्छेले नभएर चाहिँ मरेको मसानले लगाए त्यो खालको भनाइ छ।
हजुर। त्यो भनाइ छ।
त्यो लाउँदै गरेको चाहिँ कसले देख्यो बाजे त्यस्तो फेरि?
खै त्यो चाहिँ कसले देख्यो, अब निकै जान्ने मान्छेहरू थियो अरे यहाँ, मसानहरू जगाएर चाहिँ यो पर्खाल लाउने गर्थ्यो अरे भन्ने चाहिँ भनाइ छ है। एकजना जान्ने मान्छे थियो अरे, कुना जान्ने मान्छेहरू भनौँ न। अनि उसले चाहिँ राति यहाँ काम मसानलाई काम गर्नु लगाएको बेला चाहिँ उसले चाहिँ भाले बास्नु लगाउँथ्यो अरे कि।
ए।
एकजना राईले चाहिँ भाले बास्नु लगाउँथ्यो राति, ऊ पनि जान्ने मान्छे भएर।
ए।
अनि त्यसो भएपछि अनि यो के अरे मसानहरू चाहिँ भाग्थ्यो अरे।
भाले बाँच्नु चाहिँ किन लगायो त मतलब?
मसानहरूले काम नगरोस् भन्ने हेतुले होला कि के हो, अब के बुझ्नु सकिन्छ।
ए जस ए के अरे त्यो चाहिँ रातिको 12 बजी नै?
हजुर, बेला बेला बेलामा त अब तर्सने पनि हुन्छ, तर त्यति
तपाईँले सुन्नु भएको छ त्यस्तो?
अब कहिले कहिले भोग्नु परेको छ त्यस्तो। अब हजुर,
जस्तै के चाल गर्छ?
चाल गर्छ बेला बेलामा।
ए।
यहाँनिर एकपल्ट यहाँदेखि मान्छे बोल्दै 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 उतातिर आयो, त्यो त्यही गोठमा सुतेको थिएँ राति।
राति? हजुर।
अनि म चाहिँ माथि सुतेको थिएँ। अनि एकछिनमा त त्यो मान्छेको बोली रोकेपछि मेरो छेउमैसम्म त्यहाँ गोठ नजिकैसम्म आएर चाहिँ उसको बोली रोकेपछि अनि मेरो ओढेको लुगा चाहिँ उघारिदियो, यसरी तानिदियो।
हेर्नुभयो तपाईँले? हो र? हेर्दा चाहिँ केही थिएन?
त्यस्तो पनि हुँदो रहेछ।
ए के अरे मतलब त्यो आवाज चाहिँ जिउँदो मान्छेको जस्तै सुन्नुभयो?
एकदम जिउँदो मान्छेको आवाजै हो। अनि निकै
जस के अरे उसले बोलेको कुरा पनि बुझ्नुभयो तपाईँले?
बुझ्नु त बुझिएन कि, तर बोल्नु चाहिँ अलिक त कडा तरिकाले चाहिँ बोलेको सुन्यो।
हजुर। अनि तपाईँहरूलाई भनेपछि डर लाग्दैन अझै पनि यस्तो ठाउँमा बस्न?
मलाई हामी त पहिलेदेखि बसेको मान्छे हो, त डर लाग्दैन।
ए तपाईँहरूले पनि त्यस्तो खालको चिजहरू देख्नु भएको छ मसानहरू?
आँखाले चाहिँ देखेको छैन।
ए सुन्नु चाहिँ भयो।
हजुर, भन्दा पनि एकपल्ट फेरि त्यस्तै घटना घटेको छ मेरो जीवनमा है।
हजुर।
त्यहाँ हाम्रो गाईहरू थियो, त्यहाँ गाई गोठमा हामी सुत्थ्यौँ दुईजना, एकजना मेरो भतिजो केटो थियो, दुईजना सुतेको थियौँ। त नजिकैमा आगो बलेको देखेँ मैले, त्यो छेउमै।
छेउमै? यही गोठ छेउमा?
हजुर। अनि त्यो झ्याप्प निभेपछि त एक मलाई छोपेर आयो क्या, मलाई छोपेर आयो।
ओहो।
अनि त्यतिकै मेरो चाहिँ अब होसै हराएछ।
छोपेको भन्नाले चाहिँ जस्ट एट्याकिङ मोडमा आयो। हजुर।
मेरो त्यतिखेर त होसै हराएछ। साथीले चाहिँ अब झकझकाएछ, अब बोलाएछ, केही चाल पाएन मैले।
छोपेर आउनु चाहिँ केही त्यस्तो छाया जस्तो केही देख्नुभयो होला तपाईँ?
मान्छे आएर छोपे जस्तै लाग्यो त्यतिखेर चाहिँ सुतेको ठाउँमा।
ए सुतेकै ठाउँमा? अनि तपाईँलाई डर लागेन त्यस्तो भएपछि?
डर लाग्यो नि, एक महिनासम्म त तर्सिराखेँ म। केही अब आवाज सुन्नै भएन, आवाज सुन्ने बित्तिकै तर्सिन्थेँ। एक महिनासम्म त्यस्तो भयो।
अनि यस्तो ठाउँमा तपाईँहरू एक्लासमा बस्नु हुँदो रहेछ, अनि साह्रो गाह्रो पऱ्यो भने छरछिमेकीहरू पनि छैन, अनि समस्या हुँदैन तपाईँहरूलाई?
गाह्रै पर्छ। अहिले त अब बिमार हुँदाखेरि बोटहरू चलेको छ, सजिलै हुन्छ, गाडी पनि चल्छ।
फोन गरेपछि आउँछ राति?
राति त आउँदैन।
ए अनि जस्तै राति बिरामी पर्नुभयो भने के गर्ने?
बर्खा चाहिँ समस्या हुन्छ। अब बिमारी पर्दाखेरि त अहिले अब साह्रो साह्रै राति बिमारी पऱ्यो भने त आपतै पर्ला, तर अलिअलि बिमारी पर्दाखेरि चाहिँ त्यति आपत हुँदैन।
अहिले यहाँ दुईजना मात्रै बस्नुहुन्छ, छोराछोरी चाहिँ छैन यहाँ?
दुईजना मात्रै बस्छौँ, पहिला छोराछोरी छैनन्।
र तपाईँहरू यस्तो ठाउँमा बस्नु हुँदो रहेछ, जस तपाईँहरू साहसी हुनुहुँदो रहेछ दाजु होइन? अब यस्तो ठाउँमा आएर जानकारी पनि गराइदिनु भयो, तपाईँलाई धन्यवाद है।
सुनकोशी र अरुण नदीको सङ्गम स्थल रहेको यो स्थान निकै नै सुन्दर स्थानमा अवस्थित छ। हाल यहाँसम्म जानको लागि झोलुङ्गे पुल पनि नभएकोले गर्दा यहाँसम्म कोप्चेबाट एकदमै जोखिमपूर्ण भिरैभिरको बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छ। यस्तो सुन्दर स्थानमा रहेको यो स्थानलाई सम्बन्धित निकाय र सरकारवालाहरूले अझ धेरै प्रचार प्रसार गरे अझ धेरै पर्यटकहरू यस स्थानसम्म भित्राउन सकिने सम्भावना देखिन्छ। तपाईँहरू यो स्थानसम्म को को पुग्नु भएको छ कमेन्ट गर्नुहोला।